स्वागत छ साथीहरू, आइपिओ अलर्ट नेपालको नयाँ अपडेटमा। बहुप्रतीक्षित स्नो रिभर्स लिमिटेडको आइपिओ नतिजा सार्वजनिक भइसक्यो है।
आज सानिमा क्यापिटलमा एकदमै उत्साहका साथ सेयर बाँडफाँड सम्पन्न भयो। ल आउनुस्, यसको रोचक तथ्याङ्कतिर लागौं।
डिमान्ड हेर्दा अचम्म लाग्न सक्छ। २५,५७,००० भन्दा बढी योग्य आवेदकले आवेदन दिनुभएको थियो।
यस्तो कडा प्रतिस्पर्धामा गोलाप्रथाबाट जम्मा ७७,८१२ जना भाग्यशाली आवेदकले मात्र सेयर हात पार्नुभयो।
धेरैले १० कित्ता पाउनुभयो, तर ५ जना महाभाग्यमानीले भने थप एक सहित ११ कित्ता सेयर पाउनुभएको छ। अब कम्पनीलाई हेरौँ। स्नो रिभर्सले ताप्लेजुङमा १३.५ मेगावाटको सुपर काबेली खोला ए जलविद्युत आयोजना सञ्चालन गर्दैछ। सबैभन्दा राम्रो पक्ष के भने सन् २०२४ डिसेम्बरदेखि नै यसले व्यावसायिक रूपमा बिजुली उत्पादन थालिसकेको छ।
अर्को गजबको खबर, इक्रा नेपालले कम्पनीको क्रेडिट रेटिङ बीबी माइनसबाट बढाएर बीबी प्लस पुर्याएको छ।
यसको सीधा अर्थ हो, कम्पनीको वित्तीय जोखिम कम हुँदैछ र समग्र आर्थिक अवस्था बलियो बन्दै गएको छ।
अब मुख्य कुरा, आफ्नो नतिजा कसरी चेक गर्ने त? यो प्रक्रिया एकदमै छिटो र सजिलो छ।
सिडिएससीको आइपिओ पोर्टल, मेरोसेयर एप वा सिधै सानिमा क्यापिटलको वेबसाइटमा गएर एकैछिनमा नतिजा हेर्न सकिन्छ।
आइपिओ पर्यो कि परेन त? तल कमेन्टमा खुलाउनुहोला। यस्तै फास्ट अपडेटका लागि च्यानल सब्स्क्राइब गरिराख्नुहोला है।
अन्त्यमा एउटा महत्त्वपूर्ण कुरा, यो प्रस्तुति विशुद्ध सूचनामूलक उद्देश्यका लागि मात्रै तयार पारिएको हो।
सेयर बजारमा जोखिम हुन्छ, त्यसैले लगानी अघि आफ्नो अध्ययन आफै गरौँ। के जलविद्युतले दीर्घकालीन प्रतिफल देला त?